अचम्म लाग्छ, एउटा अनसनको मुद्दा बनायो, त्यो अनसन पनि त्यो गर्नुपर्छ रेकर्ड राखेर कति हो भनेर। त्यो अनसन के मुद्दा, के मामला, के विषय, सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छन् नि। सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी। मुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको अनौठा अनौठा खालका दृश्यहरू। अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न? पाइन्छ। गजब लाग्छ। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नुभयो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? खै मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला त। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा हो। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा हो। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दिन भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको हो कि कसले लग्या हो कि, जुम्ला गएर अनसन बस्नु, कबड हलमा 4 दिन अनसन बस्नुभयो। म धेरै भन्न चाहन्न, 4 दिन त्यसपछि अस्पताल लानु पर्यो। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू। अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खानेहरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ?
यही हो डेमोक्रेसी। अनि यस्तै त्यान्द्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको काङ्ग्रेसमाथि दया लाग्छ। यस्ता त्यान्द्रा, गैर कानुनी त्यान्द्रा, अमानवीय त्यान्द्रा समातेर, हुलहुज्जतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ भने अरू त अनुभव छैन। भर्खर यसो पार्टी खोली खेल्दैछन्, के के गर्दैछन्, यसो गर्दा हुन्छ कि उसो गर्दा, काङ्ग्रेसले त यसो गरेको छ भने त्यसै गर्दा हुन्छ कि भन्ने पर्या होला। तर नेपाली काङ्ग्रेस त एउटा पुरानै पार्टी हो, बुझ्नु पर्यो। त्यसकारण म भन्न चाहन्छु, कसैले पनि कानुनभित्र बस्नु पर्यो। यी यस्ता सेवाहरू जनजीवनलाई असर पार्ने र त्यसमा पनि मैले अस्ति उहाँहरू ज्ञापन पत्र दिन भनेर आउनुभयो, मैले उहाँहरूले लेखेर ल्याउनुभयो, हामी इमर्जेन्सी बाहेक सब ठप्प गर्छौँ भनेर, सेवा रोक्छौँ भनेर। मैले भने यसो गर्न मिल्दैन, तपाईँहरूलाई कर्तव्यले दिँदैन, तपाईँहरूको त्यो अधिकार छैन, तपाईँहरूले यस्तो गर्न मिल्दैन र यो तपाईँहरूको नैतिक उत्तरदायित्वभन्दा बाहिरको कुरा हो र यो गैर कानुनी कुरा हो। अत्यावश्यक सेवा स्वास्थ्य जस्तो ठाउँमा यस्तो गर्न मिल्दैन। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई त जागिरमा हुनुहुन्छ भन्यो भने ओहो, अब उहाँहरूको एकछिन पछिदेखि सुन्नु होला त्यहाँ, हामीलाई जागिरे भन्ने, उहाँहरू उफ्रिनुहुन्छ, हामीलाई जागिरे भन्ने भनेर उहाँहरू जागिरमा हुनुहुन्छ। उहाँहरूले सरकारले तिरेको राजस्वबाट तनखा लिनुभएको छ, आवासीय सुविधा समेत दिएर हरदम त्यहाँ तैनात रहनुपर्ने भनेर त्यो सुविधा साथ राखिएका डाक्टर बन्द गर्दै आज भ्याइनँ, आज सक्दिनँ, आज पढाउँदिनँ, भोलि पढाउँछु भन्यो भने मान्छे मरिहाल्दैन। आज उपचार गर्दिनँ भोलि उपचार गर्छु भन्यो भने त मान्छे त मरिसक्छ नि। त्यस्तो पनि पाइन्छ, हुन्छ। केही महान बुद्धिजीवीहरू देखेर अचम्म लाग्छ, कठैभरि यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्दकी राखेको, कसरी बन्दकी हुन्छ यति साह्रो विवेक? सही कुरा त अलिकति त गर्न सक्नु पर्यो नि, यस्तो है भनेर। अब यसको अर्थ मैले भनेको छु उहाँहरूलाई, हामी कुनै आवेश, उत्तेजना, आग्रह केहीमा पनि छैन, हामी आफ्नो अभियानमा छौँ। सम्पूर्ण कुरा एकजनाको अनसन, एकजनाको के, एकजनाको एउटा केही मान्छेहरूलाई फुर्सदका बेला निकालेका जुलुस सम्पूर्ण त होइन देशको। हामी देशलाई कसरी अगाडि लानुपर्छ त्यस काममा केन्द्रित छौँ। तर प्रतिपक्षीसँग कुरा गर्दैनौँ त्यो होइन, कुरा गर्छौँ। कङ्ग्रेसले अध्यादेश लाँदा अध्यादेश होइन, सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् भन्यो, हुन्छ भन्यो हामीले। सामान्य प्रक्रियाबाट विधेयक लगियो, विधेयक दर्ता गरेपछि विरोधको सूचना जारी गर्यो, हामी बहसमा उत्रिन्छौँ भनेर। हामीले ठिक छ, संसदीय अभ्यासमा विरोधको सूचना जारी गर्न दिन र बहसमा उत्रिन पाइन्छ। उहाँहरूले बहस गर्छौँ भनेर सूचना जारी गर्यो। सदन सुरु हुन पाएको छैन, हो हल्ला सुरु गर्यो, हुँदैन भनेर। उहाँहरूले सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् किन भन्नुभयो? बहस गर्नु नै छैन भने विरोधको सूचना किन दिनुभयो? विरोधको सूचना भनेको बहस गर्छौँ भने त्यसमा सच्याउनु छ केही भने विधेयक त पास गरेको छैन, विधेयक पेश गरेको छ, आउनुहोस् बहस गरौँ, छलफल गरौँ।
गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेको छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3 जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन, त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गऱ्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठाए। त्यहाँ गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ। नेपाली कङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र डाक्टर गोविन्द केसीको पुच्छर समातेर पार्न खोजेको, हरण गर्न खोजेको हो। नेपाली कङ्ग्रेसले आफ्नो राजनीति गोविन्द केसी मार्फत गर्न पर्ने ठाउँमा पुगिसकेका हो। काङ्ग्रेस यति निम्छरो, काङ्ग्रेस यति कमजोर, यति एजेन्डा विहीन, यति अलोकतान्त्रिक भइसकेका हो। अस्ति भर्खरै हामी त्यत्रो सहकार्य गरेको 12 बुँदे समझदारी, शान्ति सम्झौता गरेको पार्टीका नेताहरू अहिले आफ्नो कुनै एजेन्डा छैन, गोविन्द केसीको माग पुरा गर भनेर अनि सम्पूर्ण तोडफोडमा उत्रिन खोजेको हो। यदि हो भने योभन्दा ठुलो विडम्बना केही हुन सक्दैन। मेरो दृष्टिमा काङ्ग्रेस अब सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने देखाएको छु। यहाँबाट काङ्ग्रेस अगाडि आउने होइन, कङ्ग्रेसको अब अवसानको बाटो हो यो। हिजो मात्रै प्रधानमन्त्रीजी, म र नेपाली काङ्ग्रेसका सभापति बसेर कुरा गऱ्यौँ। सभापतिसँग हामीले भन्यौँ के गर्नुपर्ने हो, सहमति गरौँ, यो अनावश्यक चाहिँ विडम्बना नगरौँ। विधेयक संसदमा छ होइन, एउटा कुनै व्यक्तिको मागलाई मानिदिनु नै पर्ने अरू कुनै उपाय छैन भने यो संसद प्रतिनिधि सभा किन चाहियो, चुनाव किन गर्न पर्यो, प्रदेश सभा किन चाहियो? हामी सिधै कुरा गर्न तयार छौँ। गोविन्द केसीसँग डिल गर्न सरकार पनि तयार छ, पार्टी पनि तयार छ। म डाक्टर गोविन्द केसीलाई पनि भन्न चाहन्छु, तपाईँ कस कसको घेरामा परि त सक्नु भएको छैन, विचार गर्नुहोला। तपाईँले जे भन्न खोज्नु भएको छ त्यसको विपरीत त तपाईँको कामबाट परिणाम निकाल्दै छैनन्, त्यो हेर्नुहोला। म यो पनि उहाँलाई, हामी तपाईँप्रति हाम्रो कुनै घृणा छैन, तपाईँले गरेको अनसनप्रति पनि हाम्रो कुनै घृणा छैन।
तपाईसँग बसेर छलफल गरेर हुन सक्ने जति समस्या समाधान गर्न, लेनदेन गर्न पनि हामी तयारै छौँ। तर तपाईँको नाममा देशमा अराजकता फैलाउन खोज्नेहरूप्रति सरकार, पार्टी कसैलाई पनि सही हुन सक्दैन। जनता सार्वभौम छ। जनताद्वारा निर्वाचित प्रतिनिधिहरू सार्वभौम अधिकार लिएर आएका छन्। त्यसकारण उनीहरूको अधिकारलाई चुनौती दिने कतैबाट हुन्छ भने त्यो हामी सहन सक्दैनौँ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। त्यसै गरी प्रतिपक्षका साथीहरूलाई यो विडम्बना गर्न छोडेर छिटोभन्दा छिटो वार्ताद्वारा समस्या समाधान गर्ने वातावरणमा र देशको समृद्धिको एउटा अवसर आएकोलाई यसलाई गुमाउने भुल नगरियोस्